रमाउनुको कारण अथवा खुसी हुनुपर्छ। यो ठाउँमा सङ्गति गर्न पाएका छौँ। यो ठाउँमा जब म आउँदा हुँदी सङ्गतिको एउटा ठाउँ थिएन अथवा प्रभुले यो ठाउँ नदिनु भएको भए पक्कै पनि हामी अन्यलमा पर्थ्यौँ। आत्मिक रूपमा होस् चाहे सङ्गति गर्ने सिलसिलामा होस्, परमेश्वरसँगको नजिकतामा हामी जान सक्ने अवस्था हुने थिएन। तर पनि यो ठाउँमा प्रभुले हामीलाई विगतको लामो समयदेखि नै सङ्गति गर्ने अवसर प्राप्त चाहिँ गर्नुभएको छ, दिनुभएको छ। र आजको दिनसम्म हामी दुःखमा सुखमा एकले अर्कालाई साथ दिँदै, एकले अर्कालाई बुझ्दै अहिलेको क्षणसम्म पनि मण्डलीमा उपस्थिति छौँ। र आज पनि तपाईँ हामीलाई प्रभुले ल्याउनु भयो अनि बिहान पनि धेरै वचन हामीले सुनिसकेका छौँ। र हामीले यो ईदको छुट्टीमा अब सबै 3-4 दिन छुट्टी छ, तर पनि सबैको छुट्टी नमिल्ने र सबैलाई चाहिँ अब छुटकारा पनि नमिल्ने, तर पनि एक दिनै भए पनि यसरी सङ्गति गरौँ भन्ने सल्लाहको बावजुद हामी उपस्थिति भयौँ। र हामीलाई प्रभुको अगुवाईद्वारा, प्रभुको दासहरूद्वारा यो के अरे आधार वचन चाहिँ हाम्रै मण्डलीको यस सालको भएको कारणले यहीँबाट थोरै केही हेर्नुपर्ने भएको हुनाले मैले पनि यही वचनलाई आधार बनाउनु पर्ने हुन्छ। र हामीले अघि पनि हेरिसक्यौँ, विगतका केही समय पहिला पनि प्रभुको दासले यो विषयमा बताइसक्नु भएको थियो। अनि हामीले दुःख भोग्नुभन्दा पहिला चाहिँ अथवा दुःख भोग्नेले चाहिँ, ख्रीष्टमा दुःख भोग्नेले चाहिँ के अरे उत्तम योद्धा बन्नुपर्छ भन्ने विशेष त्यसको इङ्गित थियो। र त्यसमा हुनुपर्ने गुणहरू अघि नै हामीले यहाँ 11वटा पदसम्म 2:1 देखि लिएर 11 सम्म छ। त्यो भएको खण्डमा मात्रै उत्तम योद्धा भएको खण्डमा र उत्तम योद्धा हुनुपर्ने गुणहरू त्यो चाहिँ अघि हामी त्यसलाई सबै विस्तृतमा हेर्दैनौँ, अघिको सङ्गतिमा हामीले सुनिसकेका छौँ। त्यो भएको खण्डमा यस्तो भएको व्यक्ति, यस्तो भएको विश्वासीहरूले मात्रै दुःख उठाउन सक्छ हो। र अब तपाईँ र मैले चाहिँ वास्तवमा केही दुःख गरेका छैनौँ, उब्रेको समयमा मण्डलीमा आएका छौँ। यो चाहिँ सामान्य हो। तपाईँ र म बाइबल बोकिसकेपछि, क्रिस्चियन हो, विश्वासी हो भनिसकेपछि गर्नुपर्ने कर्तव्य हो। तपाईँ र म बाँच्नको लागि खानेकुरा खानैपर्छ, भोक लाग्दाखेरि बिहान बेलुका लन्च डिनर ब्रेकफास्ट जे भने तापनि हामी खान्छौँ नै, खान्छ नै सबैले। त्यस्तै त्यो अटोमेटिकली चाहिने आवश्यकता हो। यो सङ्गति पनि तपाईँ र म आवश्यक आउने अटोमेटिकली आत्मीय रूपमा चाहिने पथहरू गर्नै पर्ने कर्तव्य हुनै पर्ने यो कामहरू हुन्। र यो गर्दै मात्रै तपाईँ र मैले परमेश्वरमा दुःख भोगिरहेका हुँदैनौँ। दुःख भोग्नुको अर्थ, दुःख भोग्नुको चाहिँ यसको रहस्य धेरै छ, त्यो कुरा हामी गर्न सक्दैनौँ। परमेश्वरको दासहरूको अगाडि हो, अब कति कुरा त यहाँ हाम्रो पनि शब्दहरू सुन्नुहुन्छ, सुन्दा हुँदी बिचरा भन्नु स्थितिमा छु म आफै चाहिँ। तर पनि उहाँहरू हो अहिले कति स्वरको धनी हुनुहुन्छ, कति विज्ञ चाहिँ अब संसारको विधा स्कुल कलेज डिग्रीहरू पास गरेर पनि प्रभुमा फुल टाइममा निक्लिनु भएको छ। वास्तवमा त्याग चाहिँ उनीहरूको हो। उनीहरूले एउटा पेसा गरेर पनि धनी हुन सक्थ्यो, आफ्नो नाम इज्जत राख्न सक्थ्यो। अनि स्वर सङ्गीत भएकोहरूले संसारमा ती कुराहरू देखाएर पनि उनीहरूले आफ्नो जीविका पार्जन गर्न सक्थ्यो, नेपालमा होस् चाहे विश्वमा होस् नामहरू कमाउन सक्थ्यो। तर त्यसको पछि लागेन। उनीहरूले कति लौरेको छोराहरू रहेछ, हेर्दै जाँदा उहाँहरू फुल टाइममा निक्लिनु भएको छ। उनीहरू कस्तो दुःख गरी चाहिँ जहाँ दासहरूले खटायो अथवा मण्डलीको अगुवाहरूले खटायो, आवश्यकता पर्ने ठाउँमा ठुलो अथवा मण्डलीमा धेरै ठुलो ठुलो अथवा फ्यासिलिटी भएको मण्डलीबाट पनि बिचराहरू थुप्रै घरमा गएर पनि सङ्गति गर्नुपर्ने रहेछ। तर कति खुसी। अनि उनीहरूको विगतलाई हेर्ने हो भने उनीहरूको चाहिँ टिचरको छोरा, डाक्टरको छोरा, लौरेको छोरा रहेछ। उनीहरूले साँच्चै नै दुःख भोगेको चाहिँ उनीहरूले यही हो दुःख भोग्नु भन्नुको अर्थ। तपाईँ र मैले आजको दिन एक दिन हप्तामा एक दिन उभारेर सङ्गतिमा आउँदा यो दुःख होइन, यो त तपाईँ र मैले गर्नुपर्ने ड्युटी हो यो सङ्गति चाहिँ। तर त्योभन्दा फाल्टो दुःख भन्नुको अर्थ साँच्चै प्रभुको निम्ति मैले दुःख उठाउँछु भने मेरो श्रीमती अथवा मेरो छोरा ठिक छैन, मेरो छोराको कारणले पनि म बर्बादीमा हुँदैछु भने मैले मेरो छोरा त्याग्न सक्नु चाहिँ प्रभुमा दुःख उठाउनु, सम्बन्ध तोडेर जानु सक्नुपर्छ। प्रभुसँगको सम्बन्ध तोड्नलाई मैले आफ्नै जीवनसाथी तोड्नु सक्नुपर्छ यदि ऊ ठिक छैन भने। तपाईँहरूले पनि त्यही हो, त्यो चाहिँ वास्तवमा दुःख। तपाईँ र मेरो धन दौलत त्याग्नु सक्नु पर्दो रहेछ।
तपाईँ र मेरो सारा सम्पत्तिहरू सम्बन्धहरू तोडेर जसले प्रभुको निम्ति लिप्त भएर सङ्गति गरेको छ, दुःखको अर्थ वास्तवमा त्यो हो। र जसले साँच्चै यो आत्मिक युद्ध बनेको छ, यो आत्मिक युद्ध भइसकेपछि यस्तो युद्ध लड्नको लागि, युद्ध भन्नाले तपाईँ र म गोली लिएर, बन्दुक लिएर, राइफल लिएर, मेसिन गन लिएर, छुरी नाइफहरू लिएर मात्रै युद्ध होइन। तपाईँ र मेरो युद्ध भनेको आत्मिक युद्ध। यही दुःखमा, परिस्थितिमा, अपहेलितमा, निन्दामा, ठोकाइमा, कुटाइमा, हो बिछोटमा हुनुपर्ने जति पनि अप्ठ्यारो फुड्किलाहरू छन्, अप्ठ्यारो समस्याहरू छन्, त्योसँग चाहिँ विजय प्राप्त गर्नको निम्ति, त्योसँग लड्नको निम्ति क्षमता चाहिँ तपाईँ र मेरो जीवनमा भयो भने मात्रै तपाईँ र मैले दुःख उठाउन सक्छौँ। अनि अघि हामीले याकुबको 1:2 12 पढेर पनि गयौँ, त्यहाँ पढ्नुहोस् त फेरि।
धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नुहुनेसित गर्नुभएको छ।
अनि त्यो 1:2 पनि त्यहाँ के छ भने के अरे नाना प्रकारको परीक्षामा पर्दछौ भन्छ हो। तपाईँ र म विश्वासी भइसकेपछि, प्रभुले उद्धार मुक्ति दिनु भइसकेपछि परीक्षा आउँछ। तपाईँ र म धेरै परीक्षा झेलेर आएका छौँ। जसलाई परीक्षा छैन नि, परेको छैन, समस्या छैन, घरबाट निकाल्ने नाना प्रकारको चाहिँ चेतावनीहरू हो, विश्वासी छोड, विश्वास छोड भन्ने प्रकारको चाहिँ नाना प्रकारको त्यस्तो अडचनहरू अथवा त्याग्ने सम्बन्ध त्याग्ने कुराहरू अथवा हरेक किसिमको अडचन भनाइहरू जबसम्म आउँदैन तबसम्म तपाईँहरूमा खाँटी विश्वासी बन्न सक्दैन। अथवा सङ्गति गर्ने उसमा पनि जबसम्म तपाईँहरू मैले शरीरमा त्याग्नुपर्ने कुराहरू, प्रभुलाई दिनुपर्ने कुराहरू, प्रभुलाई मन पराउने कुराहरू जबसम्म दिन सकेको छैनौँ तबसम्म तपाईँ र म साँच्चै परीक्षाको घडीबाट आएका छैनौँ। सामान्य जीवन जिरहेका छौँ। ए विश्वासी हो भने मात्रै त्यस्तो तपाईँ र मेरो जीवन गवाई साँच्चै नै यति गहकिलो अथवा भनौँ यति मार्मिक छ, यति चाहिँ यस्तो नाजुक अवस्थाबाट गुज्रेर आएर चाहिँ यो अवस्थामा सङ्गति गरिरहेका छौँ भने तपाईँ मेरो जीवनमा केही कुछ दुःख भोगेका छौँ, दुःख लिएका छौँ। तर हिजो ग्रहण गरेकोदेखि प्रभुले उद्धार र मुक्ति दिनुभएको दिनदेखि यता तपाईँको जीवन सामान्य छ, सामान्य थियो भने तपाईँको उपलब्धि केही पनि छैन। दुःख भन्ने कुरा तपाईँले बुझ्नुभएको छैन, मैले बुझेको छैन। परीक्षा के हो भन्ने कुरा बुझेको छैन। परीक्षा भन्नाले सानोतिनो कुरालाई मात्रै परीक्षा भनिँदैन हो। तपाईँले मेरो यस्तो ठुल्ठुलो परीक्षाहरू आउँछन्, त्यो परीक्षाको घटी भएर जानु परेको खण्डमा र जसले परीक्षाबाट पास भएर त्यो परीक्षालाई पार गरेर यो रमाहटको अवस्थामा आएका छौँ अथवा त्यस्तो किसिमले सङ्घर्ष गरेर आएका छौँ भने वास्तवमा ख्रीष्टको केही दुःख चाहिँ भोगेका छौँ, दुःखको महसुस गरेका छौँ। तर जब परीक्षा नै भएको छैन उसलाई त त्यो थाहै भएन। जब परीक्षासँग झेलिरहनु भएको छ वास्तविक तपाईँले ख्रीष्टको दुःखलाई बुझिराख्नु भएको छ। त्यसर्थ परीक्षा आउन सक्छ, तर यो परीक्षाको पासले, यो परीक्षाको पश्चातले तपाईँले अनन्त जीवनमा प्रवेश गर्नुको लागि चाहिँ यो परीक्षा आउँदो रहेछ। र धन्य हो भनिकन भनिएको छ प्रभुको वचनले, जो परीक्षामा मान्छे स्थिर रहन्छ त्यसो धन्यमा पर्दछ भन्नाले यस्तै किसिमको परिस्थितिमा पनि तपाईँहरूमा चाहिँ प्रभुमा हाँस्नु, रमाउनु, सङ्गति गर्नु सक्नु, यो किसिमको चाहिँ अवस्था भयो भने त्यो प्रभुले तपाईँहरू मलाई धन्यको भन्नुहुन्छ हो। त्यसर्थ अब हामी विशेष विषयतिर जाउँ कि हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ हो। यो विषयमा त अब अघि बिहानदेखि नै हामीले वचन सुनिसक्यौँ सबै। अब छाँट काटेर लिएर भन्नु अब मेरो कुनै पनि त्यो विवेक पनि छैन, समझ पनि छैन, तर पनि केही कुछ अब प्रभुले दिनुभएको छ अथवा मैले पाएको छु, त्यो अनुसार बोल्नै पर्छ। र विशेष गरी दुःख अथवा आत्मिक यात्रामा चाहिँ अगाडि बढ्दै जाँदा गर्नुपर्ने काम कर्तव्यहरू के हो त र के गर्नुपर्छ त हामी तपाईँ र मैले हो, तपाईँ र मेरो जीवनमा हुनुपर्ने काम कर्तव्यहरू अथवा यहाँ वचनमै आउनुहोस् त, तपाईँहरू पत्रुसको पुस्तकमा आउनुहोस् ल। पहिलो पत्रुस 4:1 देखि लिएर कहाँसम्म अहिले पढिदिनुहोस् भने 11 सम्म ल एकजनाले।
यसकारण ख्रीष्टले हाम्रो लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ।
अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जियोस्। किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोजमज्जा, रक्सी धोकाई र घिनलाग्दा मूर्ति पूजाहरूमा बितायौं, त्यही हाम्रा लागि काफी भयो। यस्तो भारी उपद्रवमा तिमीहरू तिनीहरूसँग लागि नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिमीहरूको निन्दा गर्छन्। जिउँदा र मरेकाहरूको न्याय गर्नलाई जो तयार हुनुहुन्छ उहाँलाई तिनीहरूले हिसाब दिनेछन्। किनकि शरीरमा चाहिँ मानिसहरू अनुसार तिनीहरूको न्याय गरियोस्, तर आत्मामा चाहिँ परमेश्वर अनुसार जीवन भनेर नै मरेकाहरूलाई पनि सुसमाचार सुनाइएको थियो। तर सबै कुराको अन्त नजिकै आएको छ, यसकारण सचेत हौ र प्रार्थनाका लागि जागा रहो। अनि सबै कुराहरूभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ। गनगन नगरिकन एउटाले अर्काको अतिथि सत्कार गर। हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैं तिमीहरूले त्यो वरदान एक अर्काको सेवामा लगाऊ। यदि कसैले बोल्दछ भने परमेश्वरकै बाणीहरू झैं गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैं गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुता युगानुयुग होन्। आमेन।
हो, हामीले प्रभुको दासहरूबाट हामीले सुनिरहेको वचन छौँ र तपाईँ र मैले दुःख भोग्नुभन्दा पहिला चाहिँ जसले आत्मिक उत्तम युद्ध लडेको छ, 11 गुण छ नि अघि चाहिँ 1 2 3 4 देखि लिएर 11 पदसम्म जुन हाम्रो पाठमा पहिलो दोस्रो तिमोथी 2:1 देखि लिएर 11 सम्म पढेर गयौँ। त्यो व्यक्ति जसले यो अपनाएको छ, यो अनुसार जीवन जिएको छ, त्यो उत्तम योद्धाको रूपमा प्रमाणित भएको छ। उत्तम योद्धा भन्नाले एकदम असल योद्धा, सिपाही अथवा वीर पुरुष, वीर स्त्री, सबै यो कुराहरूले सुजाजित भएको, पक्का भएको कुरा यसले दर्शाउँछ। त्यो हुने व्यक्तिले चाहिँ दुःख उठाउन सक्दछ, नभए सक्दैन। यो विषयलाई हामीले हेऱ्यौँ। तर अब चाहिँ तपाईँले मैले दुःख उठाउनको लागि तयार हुनु पर्यो र तयार हुनुभन्दा पहिला तपाईँले मैले चाहिँ के गर्नु पर्दो रहेछ त भन्दाखेरि यहाँ पढेर गयौँ 4 देखि लिएर सबै पढ्ने हो भने यहाँ 19 सम्म छ, 22-23वटा गुणहरू छ अथवा स्टेपहरू छ तपाईँले मेरो जीवनमा रहेछ। मैले यसो अध्ययन गर्दाखेरि यो भयो भने मात्रै तपाईँहरू मैले दुःख पर्दाखेरि, समस्या आउँदाखेरि अथवा परिस्थितिसँग तपाईँ र म जस्तै परिस्थितिसँग पनि प्रभुलाई अपनाएर त्यो सहज तरिकाले चाहिँ सामना गर्न सक्छौँ। तर सबैभन्दा पहिलो चाहिँ यहाँ के बताइएको छ भन्दाखेरि शरीरमा दुःख, यसकारण ख्रीष्टले हाम्रा लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारको मन भएको हतियार भिर, त्यही प्रकारको मन। त्यो मन चाहिँ के भनेको छ भने फिलिपी 2 आउनुहोस् त, फिलिपी 2:5 पढिदिनुहोस् त। त्यो मन भन्नाले त्यो पढेर ख्रीष्टमा जस्तो मन थियो,
ख्रीष्ट येशूमा जुन मन थियो, त्यही मन तिमीहरूमा पनि होस्।
यो मनको, यो प्रकारको मनको बात हो। ख्रीष्ट येशूको जस्तै मन भएको व्यक्तिले मात्रै दुःख उठाउनको निम्ति तयार हुन सक्छ, दुःख लिन सक्छ। ख्रीष्ट येशूको मन के थियो? हो, संसारमा भएको पापीहरूलाई, अधर्मीहरूलाई छुटकारा दिनु थियो, दयालु हुनुहुन्थ्यो, सबै कुराहरू उहाँले चाहिँ लिनुभयो। तपाईँ र मलाई पापीहरूलाई स्वीकार गर्नुभयो अथवा पापहरू चाहिँ स्वीकार गर्नुभयो। आफैले मैले गरेँ, मैले लिएँ भन्ने कुराहरू सबै उसले चाहिँ आफैले लिएर त्यो पापहरू तपाईँ र मेरो निम्ति चाहिँ के गर्नुभयो, सित्तैमा तपाईँ र मलाई चाहिँ उद्धार र मुक्ति दिनुभयो। अथवा प्रभु येशू ख्रीष्ट दयालु हुनुहुन्थ्यो, दयाको खान के अरे धनी हुनुहुन्थ्यो, दयाको धनी हुनुहुन्थ्यो, अनि हो प्रेमिलो हुनुहुन्थ्यो। अब तपाईँ र मलाई यो प्रेमको दयाको कुराहरू सिकाउनु भएको छ। मन भित्र मन एउटा पवित्र जीवन लिएर चाहिँ स्वच्छ मन, एउटा असल भावना हो। तपाईँ र मेरो भित्री मन चाहिँ एकदम मिलापको मन हुनु पर्यो हो। तपाईँ र मेरो चाहिँ एकदम चाहिँ कमलो मन हो, रिझाउँदा रिझिहाल्ने, सबैलाई चाहिँ सबैसँग मिल्नु सक्ने हो, सबै कुरा यो मनभित्र आउँदछ।
यो कठोर भयो भने त त्यहाँ रिस, घमण्ड, क्रोध जे पनि आउन सक्छ। तर ख्रीष्टको जस्तै मन भयो भने त सबै कुरा सहन सक्छौँ। जतिले जे पनि भनिरहेको छ तपाईँलाई मलाई लाग्छ, कहाँ भन्छौँ, यहाँ हृदयमा लाग्छ, मनभित्रै लाग्यो नि भन्छ हो। तर त्यो ख्रीष्टको जस्तै मन छ भने जति नै जे जे भनोस् सहिलिन्छौँ नि त, मानिलिन्छौँ। ख्रीष्टले के मैले केही गरेको छुइनँ, मलाई किन मारेको, मलाई किन क्रुसमा झुन्डाएको भन्नु भएर केही भन्नु भएन। बिचरा शरीरमा हुनुहुन्थ्यो, 33.5 वर्षसम्म संसारमा रहनुभयो भन्ने प्रमाण छ। हो, उहाँले चाहिँ 30 वर्ष पश्चात मात्रै तपाईँ र हाम्रो लागि अब उद्धार र मुक्ति दिनुपर्ने कुराहरू 3.5 वर्षसम्म धेरै दुःख कलेशहरू सहनुभयो। अन्तमा उहाँको मरण चाहिँ तपाईँ र मेरो निम्ति थियो। सबै कुरा सहनुभयो नि भन्नाले तपाईँ र मलाई त्यही बाटोमा, त्यही पथमा राख्नुभएको छ। मात्रै तपाईँ र मैले एउटा काम गर्नु पर्दैन, किनभने तपाईँ र म क्रुसमा झुन्डिनु पर्दैन, अरू त एउटै हो। उहाँसँग राज्य गर्नको निम्ति, उहाँसँग बस्नको निम्ति, उहाँको राज्यमा जानको निम्ति, उहाँको पाइला पाइला, उहाँको पथ पथ पिछा गर्नको निम्ति, उहाँको पथ पथमा हिँड्नको निम्ति राखिदिनु भएको खुड्किलाहरू छ। यी सबै आज्ञाहरू चाहिँ त मान्नु त पर्यो नि त। त्यो गरेनौ भने त विश्वासी भनेर चाहिँ प्याच्च कसैले भनिदिइहाल्यो होला, भन्नु हुँदैन थियो अरे भन्नाले हामी विश्वासी विश्वासी त अघि झगडा गर्नु हुँदैन भन्ने विषयमा आएको छ। गनगन गर्नु समेत हुन्न, वाद विवाद तर्क वितर्क समेत भनेको छ। तर्क वितर्क त होइन, हामी त विश्वासी विश्वासी पनि एउटाले अर्कोलाई जितेनौँ भने नि नजितिसम्म हुँदैन, हार्नु कसैले जान्दैन। अनि के ख्रीष्टको मनै हो त? जित्नै पर्छ, त्यही सिकाएको हो त। त्यो कहाँबाट आयो त भन्दाखेरि हृदयको मनको घमण्डले, हृदयको घमण्डले गर्दा त तर्क वितर्क तँभन्दा तेरो कुरा ठिक होइन, मेरो ठिक हो भन्ने विषयमा तपाईँहरूमा जान्छौँ नि त। भनेपछि कहाँबाट त्यो ख्रीष्टको मन भयो त? भएन। भन्नाले मान्दा मानिहाल्ने, यस्तो पो त भन्दा हो भन्ने सम्बन्ध हाम्रो जीवन जब छैन तबसम्म तपाईँहरूमा घमण्डी हो, हटियो, मूर्ख हो। त्यस्तो भयो भने त ख्रीष्टको जस्तो मनै भएन। अनि त्यस्तो मन नहुनेले के दुःख, दुःख भनेकै त हरेक किसिमको लालचनाहरू, भनाइहरू, अर्चनहरू, समस्याहरू मानिलिनु सक्ने, भनिलिनु। मलाई एउटा दाइले प्याच्चै भन्नु आएर ठिकै छ भनेर मैले मानिलिएँ भने साँच्चै ख्रीष्टको मन ममा छ। तर मेरो गल्ती नै बिना, अघि नै उहाँले भन्दै हुनुहुन्थ्यो कि के अरे चाहिँ गल्ती नै तपाईँ चाहिँ राम्रै भयो, तपाईँ नराम्रो भन्दैछ भने ढोमा भनेर मानिलिनु चाहिँ तपाईँले मेरो कर्तव्य, ख्रीष्टको मन। तपाईँले मेरो दोषै छैन तर दोष लगायो, तर त्यो दोषले कसैको उन्नति भलाइ हुँदैछ। कसैले पैसा चोरे अरे, हात लामो हात गरेछ अरे, अनि कसैले शङ्का गरे फलानाले लग्यो होला भन्यो, तर उहाँले सुनेछ अरे तपाईँले लानु भएको छैन अरे, मलाई चोर लायो, मलाई शङ्का गरे, ठिक छ मानिलियो, कति असल, फलानाले लगेछ भन्ने कुरा भयो। तर माग्छ भने दिनु पनि सक्नु पर्यो, लगेको छैन भने पनि त्यो कुनै पनि समस्यालाई समाधान गर्ने क्षमता, कुनै पनि शङ्काको वस्तुहरूलाई मेट्ने क्षमता, कुनै पनि त्यस्तो किसिमको अवस्था सिर्जना भयो भने त्यसलाई मेटाइदिने शक्ति तपाईँहरू मेरो जीवनमा जबसम्म छैन तबसम्म ख्रीष्टको मनै छैन। भन्नाले तपाईँहरू म दयालु छैनौँ, तपाईँहरू म चाहिँ मिलनसार छैनौँ, मानिलिन सक्ने क्षमता छैन भन्नु खोजेको त्यही त हो। त्यो भयो भने मात्रै पो हरेक दुःख पनि तपाईँहरूले मैले उठाउन सक्छौँ। अनि भएको हतियार बिना, मन भएको हतियार भनेको छ, तर त्यो हतियार चाहिँ वास्तवमा यहाँ एफिसीको वचनमै हामीले पढिरहेकै कुरा हो। आउनुहोस् त्यो थोरै हेरिदिनु न, 6 आउनुहोस् त, 6को कतातिर 15-16तिर लेखेको छ होला, कसले भेट्नुहुन्छ पढ्नु। हजुर
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाओ। 14।
हजुर
यसकारण खडा हो, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणीहरू निभाउनलाई तिमीहरू सामर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो ल्याऊ।
अनि
सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर अनि यसैका निम्ति सारा प्रार्थना र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागो रहो।
हो। अनि यस्तो भएपछि त तपाईँले मेरो जीवनमा कलहै मचिएन नि, झगडै हुने स्थानै आएन, स्थिति नै भएन।
प्रभुको जस्तै मन लिएर अथवा प्रभुले जुन तपाईँ र मलाई हृदय हालिदिनु भएको छ त्यो मासुको हृदय, कोमल हृदय अथवा प्रभुले मन पराउने हृदय हालिदिनु भएको छ, त्यो मन प्रभुले मन पराउने हृदय तपाईँको जीवनमा पनि हुनुपर्छ, मेरो जीवनमा हुनुपर्छ, ताकि हरेक किसिमको समस्या आउन सक्छ, तपाईँ र मेरो भनाइहरू आउन सक्छ। त्यति बेला चाहिँ सहने शक्ति भयो भने चाहिँ तपाईँ र म प्रभुले चाहेको जस्तो छोराछोरी छौँ। र अब उहाँको मनको विषयमा अघि हामीले हेरेर गयौँ। अब हतियार भनेको चाहिँ यही हो होइन, कि तपाईँ र म चाहिँ यो हतियारहरू उठाउन सकेनौँ अथवा यो प्रकारको हतियार तपाईँ र मेरो जीवनमा हामीले सामना गर्ने, हटाउन सक्ने, प्रतिकार गर्न सक्ने हतियार भनेको चाहिँ तपाईँ र मलाई कसैले केही भन्यो भने त्यसको लागि ठिक्क तयारी बस होइन, अथवा झगडा गर्दाखेरि मान्छेले अब चाहिँ कुटाकुट गर्दाखेरि एकले दोस्रोलाई पाए त्यसले ढुङ्गाले ढुङ्गाले अथवा कसैले चाहिँ खुकुरीहरू पनि प्रयोग गर्छन्। अहिले युद्ध भइरहेको छ, कति चाहिँ आधुनिक युगमा आएर आधुनिक हतियार युज गरिरहेको छ। त्यो हतियारको कुरा गरेको होइन नि त वास्तवमा। एकले अर्कालाई हान्ती गर्ने हतियार भनेको छैन, एकले अर्कालाई समस्यामा बनाउने, चाहिँ एकले अर्कालाई चाहिँ होइन खुनी बनाउने हतियारको कुरा गरेको छैन। यस्तो हतियार हो कि त्यो पनि तपाईँ मेरो चाहिँ सत्यताको कम्मर हुनु पर्यो, सत्यताले भरिएको कम्मर हो। अनि चाहिँ धार्मिकताको कावच धारण गर हो। यो कावच भनेको करु, कावच भनेको त्यही हो, हामीले हल्लोमा ठोक्नेलाई पनि करु र कावच एउटै हुन सक्छ होला मेरो विचारले कि
छातीमा लाउने आर्मीहरू।
त्यो कावच, त्यो कावच होइन हो, त्यो कावच रहेछ हो, त्यो चाहिँ धारणा गर भनेको छ हो। त्यो भइसकेपछि जस्तै प्रकारको नमिठो त्यो ढुङ्गारूपी शब्दहरू हाने तापनि त्यो कावचले गर्दा के भयो त होइन, छाती पाता पो त्यो होला त। कवच भनेको त्यो हो दाइ, छातीमा लगाउने होइन, त्यो त पत्थर जस्तो ढुङ्गाले हाने त पनि त्यसले रोक्ने भयो नि त। पत्थर रूपी वचन भन्नाले नमिठो तरिकाले भन्यो अथवा घिनलाग्दो तरिकाले भन्यो, साह्रै प्याच्चै भनेछ अरे, ल कस्तो भनेको भन्ने खालको वचन आउँछ नि त कहिले। त्यस्तो भनेछ भने यहाँ मजाको कवच छ भने त केही पनि लागेन नि त, त्यो ढुङ्गाले अथवा रूपी शब्दले लागेन, त्यो के हो, दुख्दै दुखेन भन्नु खोजेको, भित्र मासुमा भेटेन अथवा तपाईँको हाम्रो भित्र दुख्ने ठाउँसम्म पुगेन, किनभने पहिल्यै के गर्यो त्यसले प्रतिकार गर्यो अथवा त्यसले छेक्यो भन्नु खोजेको। यस्तै धेरै कुरा बताइएको छ यो विषयमा। अब हामी नजाउँ, मेलमिलापको चाहिँ सुसमाचारको तयारीको जुत्ता भनेको छ, अनि यहाँ अलिक धेरै अरू अरू कुरा विश्वासको ढालहरू उठाइएको छ, सबै कुराहरू छन्। यो प्रकारको जीवन छ भने, यस्तो प्रकारको हतियार लिएका छौँ भने चाहिँ तपाईँ र मैले ख्रिस्टमा मन भएको हतियार भिरेका छौँ। यदि छैनौँ भने त तपाईँ र मैले दुःख उठाउन सक्दैनौँ। अघि नै मैले भन्दै थिएँ कति दुःखले प्रभुको दासहरूले सेवा गरेको हुँदो रहेछ, हामीले त्यो बुझ्दैनौँ। तपाईँ हेर्ने हो भने अहिलेसम्म सबै, ल उदाहरणको लागि त्यो अब नामै नतोकौँ, अब फुलटामार भन्छौँ, प्रभुको दास प्रभुमा समर्पित भएर मण्डलीमा निक्लेको छोराछोरीहरू अथवा हाम्रो अग्रजहरू, हामी हाम्रो अति नै प्रिय आदरणीय दाजु दिदीहरूको जीवनी हेऱ्यो भने त तपाईँहरू मेरोभन्दा धेरै सुसम्पन्नको जीवन लिएर आएको रहेछ। तपाईँहरू म त हिजो कस्तो अवस्थामा थिएँ, सायद धेरै धनी धनीको बाबा छोराछोरीहरू चाहिँ यहाँ छैनौँ कि, तर उहाँ त धनी धनीको छोराहरू महल त्यागेर पनि झुपाडीमा गएको रहेछ हो। ठुलो ठुलो दरबार अथवा त्यो राम्रो राम्रो बेडहरू, राम्रो राम्रो बिस्तरहरू, मिठो मिठो खानेकुराहरू त्यागेर पनि जो गरिबी छन्, जो चाहिँ समस्यामा छन्, सङ्गति गरेर उनीहरूसँग रमाउनका लागि गुन्द्री पिरामा भुइँमा बसेर आगोमा पकाएर खानेकुरा खाइरहेको छ। उनीहरूले प्रेसर कुकर, राइस कुकरमा बनाएर खाने औकात हुँदैन। त्यो रहेछ नि त वास्तविक दुःख त। भन्नाले त्यो दुःखमा गएर दुःख हुनु, दुःखी जीवन देखाउनु। उसले आफ्नो निम्ति केही पनि सोचेन, उसले आफ्नो भोलिको निम्ति केही पनि सोचेन। तर तपाईँ र मैले त वास्तवमा सङ्गति गर्ने भनेर चाहिँ आएको होइन, कमाउने भनेर आएको। तपाईँ र मेरो आफ्नो भलाइको निम्ति, आफ्नो स्वार्थको निम्ति, आफ्नो केही भौतिक कुरा निर्माण बनाउनको निम्ति, केही कुछ देखाउनको निम्ति र गर्नको निम्ति भविष्य सोचेर क्षणिक जीवनको लागि भनेर आएको। तर आउँदा आउँदै प्रभुले अवसर दिनुभयो र यो बिचमा आइसकेपछि यो कुराको चेतनाहरू तपाईँ हामीलाई दिनुभयो। अब के हामीले उहाँहरूको देखिसिकी नगर्ने? दुःख भन्ने कुरा के तपाईँ र मैले नबुझ्ने? दुःख जबसम्म बुझ्दैनौँ तबसम्म ख्रीष्टलाई पहिरेको हुँदैनौँ तपाईँ र मैले रहेछौँ। र वास्तविक यही हो। र अब तपाईँ र मैले दुःखको कुरा गर्नुपर्दा चाहिँ कस्तो हो भने हामी पावल प्रेरितलाई थाहा गर्न सक्छौँ। तपाईँहरूले पनि इतिहास पढ्नुभएको होला, यहाँ बाइबलमा चाहिँ छैन लेखेको चाहिँ, तर उहाँलाई हो रोमी शासकहरूले के अरे उसको वृद्ध अवस्थामा उसको हत्या अथवा काटेर मार्यो अथवा उसलाई चाहिँ दुई टुक्रा बनाएर नै मारेको इतिहास छ। त्यो इतिहास पढ्दै जाने भने भन्नाले पावल पहिला उसको नाम सावल थियो। जबसम्म उसको सावल नाम हुँदाखेरि त्यहाँका हो अथवा यहुदी वर्गको भनौँ त्यहाँको शासकहरूसँग साँठगाँठ थियो, कुर्जी काटेर सिधै गएर क्रिस्चियनहरूलाई सताउने व्यक्ति। यी हरेक छोरी मान्छेदेखि लिएर छोरा मान्छे जो जो हुन्छ जसले सङ्गति गरेको छ, जो क्रिस्चियन हो, उनीहरूलाई सताउने व्यक्ति। र जब प्रभु उसको जीवनमा देखा पर्यो हो, देखा परिसकेपछि अब हिजोको जीवन भन्नाले परमेश्वरले उसलाई व्यथामा समस्यामा पारे जस्तै गरे, जे जस्तो तरिकाले प्रभु देखा पर्नुभयो, तर पनि त्यो व्यक्ति, त्यस्तो व्यक्ति पछाडि आएर कति सङ्घर्ष गरेको छ, कति दुःख उसको जीवनमा परेको छ, कति राज्यपालको साथमा गएर उसले चाहिँ आफ्नो विषयमा गवाही दिनु परेको छ, यहुदीहरूको विषयमा गवाही दिनु परेको छ, राजाको हातमा सुम्पिएको छ। नभन्दै उसले रोमी शासकहरूबाट जेलमा परेको छ, प्रचार प्रचारमा जाँदा जुट त्यस्तो मात्रै नभएर पक्का खाँटी ख्रिस्टको जस्तै मन भएर सङ्गति गरेको व्यक्ति हामीले प्रमाण गर्न सक्छौँ उहाँलाई। र कति मण्डलीहरू स्थापना गर्नुभयो, कति यहाँ उहाँले लेखेको 12-13वटा हामीले नयाँ नियममा वचनहरू उहाँले लेखेको पाउँछौँ हो। भने कति मेहनत गरेको छ, कति दुःख गरेको छ, थुकाई कुटाई निन्दा जेल मेल सबै परेको छ। र वृद्धकालमा गएर उहाँले के भनेको छ भने मैले अति उत्तम लडाइँ लडेको छु, म अर्घबलि चाहिँ के अरे चढाइन लागेको छु भनेर चाहिँ कहाँ भनेको छ भने यही तिमोथीमै आउनुहोस् त, त्यही दोस्रो तिमोथी 3 अध्यायमा हजुर 4:6 ल
किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
हेर्नुहोस् त, उसलाई थाहा थियो म अब यो शासकहरूबाट, यो सेनाहरूबाट, यो व्यक्तिहरूबाट मर्नुपर्छ, मार्दैछन् भन्ने कुराहरू उहाँलाई थाहा थियो। पहिला जब प्रचार गर्दै जाँदा दुई पटक उहाँलाई फेरि जेल परेपछि फेरि पनि ऊ निक्लिएको हुन्छ, फेरि पनि प्रचारमा जाँदाखेरि डबल जेलमा परेको इतिहास छ। र हुनसक्छ यो लेख चाहिँ त्यही दोस्रो पटकको जेलबन्दीमा हुँदाखेरि उहाँले लेखिदिएको छ। त्यस्तो अवस्थामा हुँदाखेरि उहाँले के भनेको छ, म अर्घ झैँ बलि झैँ के अरे, किनकि म अर्घ झैँ चढाइन लागेको छु हो। अनि बिदाईको बेला आइपुगेको छ, मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु, विश्वासको रखवाली गरेको छु। कतिवटा कुरा उहाँले विश्वासको रखवाली पनि गरेको रहेछ, दौड पनि पुरा गरेको रहेछ। उसको दौड पुरा केमा भयो हो? मृत्युको अन्तसम्म उसले विश्वासको रखवाली गर्यो। जस्तै तरिकाले मेरो जीवन बलि चढाओस् अथवा काटोस् मारोस्, मलाई किला भाला सबै घोचोस्, मतलब भएन उसलाई। तयारी रहेछ नि त। अर्घ बलि, अर्घ चाहिँ चढाइनको लागि तत्पर भएको प्रमाण दिएको छ। भन्नाले म चढाइन लागेको छु। र त्यहाँ के प्रमाण दिइरहेको छ त भन्दाखेरि उहाँले चाहिँ लडाइँ लडिसकेको, दौड पुरा गरेको, विश्वासको रखवाली गरेको कुरा प्रमाण गरेको छ। र त्योभन्दा माथि तिमोथीलाई के बताइएको छ भने 4:5 3 तर पढिदिनु दिदी।
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर।
हो, दुःख उठाऊ। ख्रिस्टमा दुःख के रहेछ भन्ने कुरा पावललाई थाहा थियो र कति तिमोथीलाई त्यो प्रत्यक्ष रूपमा दुःखको विषयमा, दुःखको बाटोमा, दुःखको अवस्थामा थाहा थियो, देखाएको थियो, भोगेको थियो। कस्तो कुराहरू बताइरहेको छ, यसरी नै दुःख गर्नुपर्छ, म त अब चढाइन लाग्दैछु, अब म यिनीहरू यो शासकको हातमा म मारिन लाग्दैछु, तर पनि तिमीले नि यस्तै दुःख उठाऊ है भनेर हामीले भनिदिएको छ। यस्तै किसिमले अर्ती दिइरहेको छ। अब तपाईँ र मैले पनि त्यही तरिकाले त यहाँ सङ्गति गर्न अथवा प्रभुको राज्यमा जानको निम्ति तपाईँ र मलाई पनि यही आज्ञा छ। अब के दुःख उठाइएको छ तपाईँ र म मृत्युको अन्तसम्म, तपाईँ र म या भोलि म प्रभुमा उठाइछु या अथवा म मेरो मृत्यु होला अरे, कि त्यति बेला मैले साँच्चै विश्वासको रखवाली गरिरहेको हुनेछु कि अथवा मैले साँच्चै नै ख्रिस्टमा दौड पुरा गरेको हुनेछु? म आफूलाई पनि भर छैन। म यहाँ उभियो गरेर सङ्गति गर्दैछु भन्नु लाज लाग्छ, किनभने तपाईँ र मैले चाहिँ 5% पनि ख्रिस्टलाई मौका अथवा सङ्गतिलाई मौका दिन सकेका छैनौँ। सबै कुरा तपाईँ र मेरो दिमाग, विवेक, टेन्सन, पिर सबै केमा जान्छ? ड्युटीमा हुँदा ड्युटीमा, ड्युटीभन्दा बाहिर हुँदाखेरि परिवारमा, छोराछोरीमा, बुवामा, दुख बिमारमा, सबै प्रभुको प्रेमलाई, प्रभुको दयालाई, प्रभुको आज्ञालाई, प्रभुले गर्नुभएको त्यो बोल्नुभएको कुराहरूलाई त हामीले कहिले पनि मनन गर्दैनौँ। तर जति बेला तपाईँ र म फुर्सद हुन्छौँ त्यति बेला कि म तपाईँ र म कतै संसारमा रमाइरहेको हुन्छौँ, कि त केही कुछमा तपाईँ र म अल्मलिरहेको हुन्छौँ, कि त केही कुछ तपाईँ र मेरो घरयासी समस्याहरूमा नै तपाईँ र म व्यतीत भइरहन्छ। ख्रिस्टलाई त कता कता बिर्सेका छौँ। जब समस्या पर्छ, जब हरेक कठिनाइहरू आउँछ, त्यति बेला मात्रै सम्झना गर्छ। अनि त्यहाँ त्यो पनि मैले चाहिँ सङ्गति गरेको हिस्सामा चाहिँ 5% भनेको, बा त्यो पनि कसैको त छँदै छैन, अब कसैले त गरेकै छैन। यहाँ त 100% प्रभुले चाहनुहुन्छ के वास्तवमा के अब साँच्चै तपाईँ र म असल आत्मिक योद्धा हो, उत्तम योद्धा हो, आदरको भाँडा हो, अब चाहिँ दुःख उठाउने व्यक्ति हो भने अहिले नै ल मलाई कसैले ल तिमी त सङ्गति गर्ने मान्छे, अब चाहिँ जब छोड, यो मण्डलीमा खाँचो छ, अब सङ्गतिमा निक्ल, सङ्गतिमा चाहिँ अब फुल टाइममा निक्ल भनेर कसैले आज्ञा गर्नुभयो प्रभुको दास अग्रजहरूले भने त्यो मानिलियो भने ठिक छ, मैले सबै त्यागेँ। तर म मानिनँ भने म उत्तम योद्धा होइन, म दुःख उठाउने व्यक्ति होइन, मैले मेरो दुःख कतै गरिदिएको छु, प्रभुको निम्ति गरेको छु। अनि यो देखेपछि कि तपाईँहरूको अगाडि मात्रै हुनेछ, मेरो यो देखेपछि कि संसारको अगाडि मात्रै हुनेछ, तर वास्तवमा ख्रिस्टको निम्ति देखेपछि कि गरेको छु र दुःख उठाएको छु र दुःख उठाउन तत्पर छु भने मैले सबै त्याग्न सक्नु। यो पावलले सबै कुरा त्यागेर यस्तो दुःख पर्दा, समस्यामा पर्दा, जेल निर्माण कुट्दा, उसलाई हरेक समस्यामा गर्दा, कति यहुदीबाट नै उसलाई चाहिँ समस्या आएको छ, कति ग्रिकबाट नै समस्या, रोमीहरूबाट, हरेक व्यक्तिहरूबाट उसलाई तनाव आयो। त्यस्तोसँग सामना गर्दै गर्दै कति कुराहरू सिधा तरिकाले प्रचार गर्न जानु पाउने थिएन, कति चोर बाटो भएर जानु पर्थ्यो, कति जो चाहिँ दुःख गरेर चाहिँ कस्तो कस्तो बाटो भएर जानु पर्थ्यो। कसको निम्ति भन्दाखेरि ख्रिस्ट प्रचारको निम्ति, यही वचनको निम्ति, यही सन्देशको निम्ति जानु परेको थियो। त्यो जाँदाखेरि ज्यान खतरामा थियो, नभन्दै दिन उसको जीवनको अन्तिमसम्म पनि ज्यानलाई धरापमा राखेर हेर्नुहोस् त, उसले त ख्रिस्टको निम्ति वास्तवमा उसले चाहिँ आफ्नो जीवन त्याग्यो, अथवा जसले काटे तापनि, जसले मारे तापनि उसले ख्रिस्टको नाममा मर्नु पर्यो, मर्यो नि त। भनिसकेपछि तत्पर भयो, तयार भयो, मैले विवाह गर्नुपर्छ, परिवार बनाउनुपर्छ, घर बनाउनुपर्छ। यस्तो कुरा त पावलको यस्तो घर थियो, यस्तो छोराछोरी थियो, यतिजना श्रीमती थियो, यस्तो थियो भन्ने कुरा त छैन। भनेपछि वास्तवमा उहाँहरूले ख्रिस्ट पश्चात पनि विगतका समयदेखि हामी सबै कुरा सुनिरहेका छौँ। हरेक चेलाहरूले पनि अब जस्तै कर उठाउने भन्नाले छोड्नु सक्नु, सम्बन्ध त्याग्नु सक्नु, संसारको कुराहरू त्याग्नु सक्नु, भौतिक कुराहरू त्याग्नु सक्नु हो, तपाईँ र ममा भएको कुराहरू खुसी त्याग्नु सक्नु ख्रिस्टको निम्ति। संसारमा तपाईँ र म त रमाइरहेको हुन सक्छौँ, कहिलेकाहीँ तपाईँ र मेरो सम्पत्तिले पनि, तपाईँ र मेरो चाहिँ हरेक संसारको कुराहरूले पनि तपाईँ र म रमाइरहन सक्छौँ। तर त्यो रमाइलो ख्रिस्ट दुखी हुनुहुन्छ भने त्यो कुरा त्याग्नु सक्नु अनि ख्रिस्टलाई खुसी पार्न सक्नु पनि तपाईँ र मेरो दुःख उठाउनु हो। भने प्रभुले आफ्नो चेलाहरूलाई जतिलाई नियुक्त गर्नुभयो, कोही माछा मार्ने चाहिँ जालारी थिए, कोही कर उठाउने व्यक्तिहरू थिए। ल उठ हिँड भन्दाखेरि उनीहरूले आफ्नो पेसा त्यागेर महसुल उठाउने मतीहरू थिए नि त। तर महसुल उठाउने भन्दा अहिले त हाम्रो भन्सारतिर त महसुल उठाउनेहरू त कति धनी धनी हुन्छ। अब नाम त नलिउँ, तर हाम्रो तलामडाँगीमा एउटा बाजे पहिला त्यो कर उठाउने भन्सारमा काम गर्नुहुन्छ। अब त्यसो भन्दा त फेरि उहाँहरूलाई नहोला, तर पनि उहाँहरूको सम्पत्ति हेर्ने भने त कति हो कति हो, कसरी जोडेको जोडेको, त्यही भन्सारमा काम गरेको, कर उठाउने काम गर्दा हुन्थ्यो भन्नाले अथाह आयस्रोत हुन्छ भन्नु खोजेको। तर त्यस्तो त्यागेर पनि ख्रिस्टमा के थियो? केही थिएन। नि ख्रिस्टमा जो पिछा पर्थ्यो, जसले ख्रिस्टलाई अँगाल्थ्यो, जसले ख्रिस्ट प्रभुले आऊ भन्दाखेरि उनीहरूले सारा त्यागेर उनीहरूको एक छाप लाउने र खाने समेत थिएन कि ख्रिस्टको पछि लाग्नु पर्थ्यो हो। उनीहरू चाहिँ ख्रिस्टको पछि लाग्दाखेरि केही पनि थिएन, तर पनि त्यो कर उठाउनु छोडेर, महसुल उठाउनु छोडेर चाहिँ ख्रिस्टको पछि लाग्ने भएको भन्नाले पेसै त्याग, उनीहरूको व्यवहारै त्यागेर आएको कुराहरू छ। उनीहरूको त्यो माछा मार्ने पेसाहरू पनि त्यागेर आएको छन्। बरु माछा मार्दाखेरि कति कुरा त उनीहरूले माछा नपक्रेको कुराहरू होला, कति कुराहरू उनीहरूले आफ्नो आय स्रोतको कुराहरू नहोला, तर ख्रिस्टमा आइसकेपछि कम्ती दुःख भएको छ। र जसले प्रभुलाई पहिला आइसकेपछि अन्तिम समयसम्म पनि त्यागेको छैन है। यहूदा इस्करियोत बाहेक सबैले आफ्नो ज्यान चाहिँ अर्पेको छ, ख्रिस्टमा शहीद भएको इतिहास छ। त्यो हो नि त दुःख। उनीहरूको परिवार थियो, उनीहरूको छोराछोरी कसैको थियो होला, कसैको आफ्नो शाखा सन्तान, कसैको केही न कुछ त थियो नि, त्यागेर गयो। मार्नु तयार भयो, कसैले भालाले रोप्दा पनि ठिक हुने भयो, कसैलाई कराईमा को तेलमा डुबाउँदा पनि ठिक तयारी हुने भयो, कसैलाई उधौमुन्टे झुन्डाउँदा पनि तयारी हुने भयो, कसैलाई छठ बिल्डिङ मन्दिरको टोपामा लगाएर फालिदिँदा समेत तयारी भयो, मलाई नमार, म अब यो प्रचार गर्दिनँ भन्नु सकेन। उनीहरू बरु मर्न तयार भयो। दुःख थियो वास्तवमा। आफूले आफूलाई रित्ताउनु, आफूले आफूलाई मार्नु, त्याग्नु वास्तवमा दुःख थियो रहेछ। र अघि परीक्षाको कुरा गर्दै थियो, तपाईँ मेरो जीवनमा परीक्षाहरू आउन सक्छ। हामी हेर्न जाँदैनौँ, सर्टकटमा म बताउन चाहन्छु। अब्राहमलाई पनि उत्पत्ति 12 अध्यायमा यो कुरा पाउँछौँ। हारानबाट कनान अथवा प्रतिज्ञाको देशमा पठाइदिएको छ। त्यति बेला अब्राहम 75 वर्षको भएको छ। 75 वर्ष हुँदा उनलाई के प्रकारको प्रतिज्ञा आयो? तिमी अब तिम्रो देश, तिम्रो कुटुम्बको देश, तिम्रो बाबाको देशलाई छोडेर तिमी जाऊ नभन्दा अब्राहमले 75 वर्षको वृद्ध अवस्थामा अब्राहमले परमेश्वरले पठाएको ठाउँमा गइरहेको छ भन्नाले त्यस्तो अवस्थामा आज्ञा मानेर गयो, सम्बन्ध सारा कुरा त्याग गरेको, उसको सारा सम्पत्तिहरू त्याग गरेको, परिवार त्याग गरेको। भन्नुको अर्थ त्यहाँ जो जो थियो परमेश्वरले जहाँ पठाउनु भयो त्यहाँ जानु हो, आज्ञा मानेर गए। अनि त अहिले हामी विश्वासको पिता अब्राहम भनिकन हर व्यक्तिले अब्राहमको नाम लिन सक्छ। उसको इतिहास थाहा नभए पनि मान्छेले अब्राहम भनेपछि को भन्ने कुरा बुझिहाल्छ। हामी तपाईँले त्यो लिन सक्छ। त्यो त्याग गर्न तयार, त्यो त्याग गर्यो भने मात्रै तपाईँ मैले साँच्चै नै, तपाईँ र मलाई पनि त अनगिन्ती आज्ञाहरू आएको छ, के त्यो साँच्चै पालना गरेका छौँ? अघि मात्रै 14वटा वस्तुहरू आएर विषयहरू आएको थियो, त्यसमा एउटै पनि तपाईँले मैले अपनायो भने त्यो शैतानको संज्ञा भएको छ भनेको छ। तर तपाईँहरूमा 14मा 14 कुराहरू त्यो कुरा अपनाइरहेको छ भने कसरी दुःख उठाएको हुन्छ? तपाईँ र मैले लुतलाई हेर्ने हो भने पनि उत्पत्ति 5-6 तिर कतै कुराहरू बताएको छ, त्यो पाठमा जान्छौँ। लुतलाई त्यो समयमा भन्नाले मैले हराएको कुरा, आज्ञाको कुरा, मानिरहेको कुरालाई र परमेश्वरसँगको सम्बन्ध र आज्ञाको कुरामा पुरा गरेको कुरामा यो कुरा मैले बताइरहेको छु। लुतलाई के भन्यो त्यो समयमा? लुत चाहिँ धर्मी थियो। यो धर्मी मान्छेलाई नै परीक्षा आइपर्छ। तपाईँ जबसम्म धर्मी हुन चाहनुहुन्न तबसम्म तपाईँलाई परीक्षा आउँदैन। जबसम्म म धर्मी हुन खोज्दिनँ, जबसम्म सङ्गतिको लगाव ममा हुँदैन, तबसम्म मलाई परीक्षा आउँदैन। मेरो कुनै पनि त्यस्तो लगाव छैन भने, किनभने म सङ्गतिमै जान चाहन्न भन्दा जे मन गरे त्यही गरिरहेको हुन्छु, जता पनि म फिर्छु नि त। तर सङ्गतिमा आउने ती मेहनत र परिश्रम तपाईँले मैले गर्नुपर्छ भने अब लुतले त्यति बेला हुनसक्छ गुपेर काठको बनिएको छ। त्यति बेला लुतलाई 300 मिटरको लम्बाइ अनि 50 मिटरको चौडाइको ताला पानी जहाज बनाउनु भनेर आज्ञा गरिएको छ। त्यसो भए त्यो पानी जहाज पनि कोठा कोठाको त्यो मेहनत कति गर्नु पर्थ्यो होला हो। जलप्रलय हुँदै थियो, दुष्टहरूलाई नाश गर्नुपर्ने थियो। तर कस्तो त्यो जमानामा नुहा बाजीले कस्तो काम गर्यो होला, विश्वास गर्नुहोस् त। उसले कति मेहनत गर्नु पर्यो, त्यो काठहरू खोजेर कुदेर बनाउनु कति लाग्यो। त्यत्रो जल पृथ्वी नै नष्ट हुने गरी त्यो जल प्रलय पानीको तह त्यत्रो ठुलो चाहिँ अब पानी जम्दा हुने, त्यो ढलपल नहुने त्यो जहाज त्यसरी बनाउनु पर्ने थियो। त्यो जहाजमा तल्लो तला, दोस्रो तला, माथिल्लो तला भनेर बताइएको छ। जस्तो भने त्यत्रो 50 फिटको भनेपछि कति अल्गो रहेछ, कति ठुलो, कति लामो रहेछ। त्यस्तो बनाउनको लागि के खर्च गर्नु परेन, परिश्रम गर्नु परेन र पऱ्यो नि पक्कै पनि। एक त आज्ञा मानेर गरे, दोस्रो कुरा उसले तन मन धन सबै लगायो। अब तपाईँ र मेरो यहाँ चाहिँ प्रायः तनले मात्रै उपस्थिति छ, मन कहाँ छ यति बेला? धनले कसरी सङ्गति गरेका छ? अनि त त्यति बेला प्रभुले जे भन्नुभयो परमेश्वरले, अनि नोआले त्यो समय पनि अनुग्रह पाएको कुरा हामी पाउँछौँ। र परमेश्वरले जे गर्नु अराउनु भयो त्यो गर्दाखेरि ऊ बाँचेको कुराहरू पाउँछ। भने तपाईँ र म पनि यो बचाइको कुरा हो कि वास्तवमा अनन्त जीवनको प्रवेशमा छौँ। नोआले बनाएको नोआ रूपी जहाजमा, यहाँ विश्वासको जहाजमा नै तपाईँ र म पनि छौँ। अब यो जहाजभित्र हुनुपर्ने कार्य तपाईँ र मैले गर्नुपर्छ। त्यो समुद्र रूपी छालहरू, ती जलपर्लाहरू तपाईँ र मेरो जीवनमा आउन सक्छ। विश्वास जहाजलाई कति बेला पल्टाउने, लडाउने, डुब्ने थाहा छैन, तर पनि त्यो लड्न, डुब्न, पल्टिनुभन्दा पहिला चाहिँ यो कुराले सुझाजित भएका छौँ भने जस्तै किसिमको जल प्रलय होस्, जस्तै किसिमको आँधी बेरी तुफानहरू आओस्, तर तपाईँ र मलाई कुनै पनि समस्या, कुनै पनि परिस्थितिहरू झेल्नु पर्दैन। मोशाको जीवनमा हेर्ने भने पनि साँच्चै नै हो, दुःख भनेको चाहिँ यो वास्तवमा। मोशा आफ्नो बाबाको घरमा 3 महिना मात्रै रहेको छ। प्रस्थानको पुस्तक 2:3 तिर पढ्दै गयौँ भने तपाईँले पाउनुहुन्छ 3 महिना, किनभने त्यति बेला सबै फारोले चाहिँ त्यहाँको मिश्रमा नानीहरूलाई मार्ने, बच्चाहरूलाई मार्ने आज्ञा गरेको थियो। मोशा जब जन्म्यो सुन्दर थियो, तर उसको बाबा आमाले उसलाई मार्नु, नष्ट गर्नु नसिकेको कारणले उसलाई चाहिँ एउटा कोक्रो अथवा बनाएर एउटा चाहिँ अलखतराले लिपेटेर अब समुद्रमा फालिदिएको कुराहरू छ, त्यो हामी नजाउँ। अनि त्यति बेला उसलाई त्यहाँको फारोको हो त्यो के अरे गोठल्नी भनौँ कि साइली के भन्छ, उनीहरूले भेटेर लगेको हुन्छ हो। अनि फारोको छोरीलाई असाध्यै मनपर्छ, अनि उसले चाहिँ आफ्नो छोरा बनाउनको लागि के गर्छ, उसले चाहिँ राख्छ, मार्दैन, किनभने यो अति सुन्दर थियो नि त। अनि त्यो फारोको छोरीलाई पनि मिठो लाग्यो, यता सुन्दर लाग्यो। अनि मोशाको दिदीले चाहिँ त्यो चाह गरिरहेको थियो, नाटक गरेको छ, त्यहाँ सहयोग गरेको छ कि त्यहाँ गइसकेपछि केही यसलाई तपाईँ बचाउनको लागि कसै लेवी घरानामा अथवा कसैलाई चाहिँ यसलाई पालन पोषणको लागि, दुध खुवाउनको लागि म लगिदिउँ भनेर चाहिँ चाह गरेर उसकै आमा कहाँ अथवा उसको दिदीले त्यो कुराहरू गरेको त्यहाँ वचनमा छ, हामी नजाउँ, यो बोल्दा बोल्दा आएको कुराहरू। त्यो भइसकेपछि अब मोशा कहाँ हुर्क्यो त भन्दाखेरि मिश्रमा। कसको घरमा? राजाको घरमा। राजाको घरमा भइसकेपछि आफ्नै छोराको दर्जा दिएको छ। र त्यहाँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ, त्यहाँ पढिदिनुहोस् त, के अरे प्रेरित 7 होइन, प्रेरित 7:15 किनभने मिश्रको विधा अनुसार उसलाई
अनि याकूब तल मिश्रमा गए र उहाँले
होइन कति
याकूब 7:15।
मैले याद भनेको होइन त,
प्रेरित भन्नुभयो होइन,
प्रेरित 5 होला हौ,
7।
यो पनि होइन, होइन 7:20 रहेछ ल,
यही समयमा मोशा जन्मे।
होइन 22 ल भाइ
अनि मोशालाई मिश्रीहरूको सम्पूर्ण ज्ञानको शिक्षा दिइयो अनि तिनी वचन र कामहरूमा सामर्थी थिए।
हो, ठ्याक्कै यति मात्रै लेखेको छ। तर मैले एउटा इतिहास पढेको थिएँ कि जति बेला पनि त्यो बेला मिश्रमा कलेज स्कुल थियो नि, विधा अनुसार उच्च स्तरको शिक्षा चाहिँ हासिल गराएको थियो कि मोशालाई। बाइबलमा त हामी पाउँदैनौँ, तर त्यो इतिहास मैले पढेको थिएँ। भन्नाले पूर्ण रूपले फारोको छोरा, राजाको छोरा सर राखेर उसलाई के गरेको थियो, शिक्षा दिएको थियो। जब चाहिँ नि मोशा 40 वर्षको उमेर भइसकेपछि मात्रै के हुन्छ भन्दाखेरि उसले चाहिँ आमाले सिकाएको थियो होला, सायद परमेश्वरको जीवनमा थियो। उसले आफ्नो भाइहरू इजरायलीहरूलाई चाहिँ त्यो मिश्रमा भेट्नु जाँदाखेरि के गर्छ, लडिरहेको हुन्छ नि हिब्रू र इजरायली। ऊ गर्दाखेरि नि उसले चाहिँ हिब्रू कहलिएको हो, वास्तवमा फारोको अरे मिश्री कहलिएको हो, तर उसले चाहिँ हिब्रूलाई हेल्प गरिरहेको हुन्छ कि। अनि गर्दा चाहिँ उसले मिश्रीलाई मारेको कुराहरू छन्। अनि मारिसक्यो भने भोलिपल्ट अथवा कुनै दिन जाँदाखेरि फेरि त्यति बेला चाहिँ न्याय गरेको कुरा, वास्तवमा उसले आफ्नो भाइलाई अब मेरो उसलाई त्यस्तो ज्ञान आयो, अब मेरो भाइहरू भन्ने, मेरो दाजुभाइहरू भन्ने कुराहरू चाहिँ उसलाई के भयो त, ज्ञान आयो। त्यस्तो किसिमको चाहिँ अगुवाई उसलाई आयो, परमेश्वरले त्यस्तो गर्नुभयो। दोस्रो दिन दोस्रो पटक देखा जाँदाखेरि अब त्यहाँ चाहिँ के भयो त, मिश्री अरे हिब्रू हिब्रू झगडा गरिरहेको छ। अनि जाँदाखेरि त्यो हिब्रूहरूले पनि हिजो मिश्री मारेको देखेको थियो। अन्त के यहाँ नै गर्छ, तैँले हिजो मारेको कुरा भनिदिउ भन्दाखेरि अब चाहिँ मलाई यिनीहरूले नै गर्दाखेरि मेरो बर्बादी हुने रहेछ भनेर 40 वर्षको उमेरमा ऊ कहाँ मिद्यानतिर भागेर गएको छ। अनि 40 वर्षको उमेरमा 40 वर्ष त्यो मिद्यान देशमा उसले के गरेको छ, जीवन बिताएको छ। अनि 40 वर्षको उमेरमा त्यसरी त्यस्तो भयो। 40 वर्ष त्यहाँ बिताउँदा 80 वर्ष भयो। 80 वर्षको अवस्थामा, वृद्ध अवस्थामा मात्रै परमेश्वरको अगुवाईमा, बाढीमा परमेश्वरको एउटा के भन्ने उसलाई परमेश्वरको दर्शन उसको जीवनमा आएको छ। अब तिमी फेरि कहाँ जाऊ, मिश्र देश जाऊ र अब तिमीले आफ्नो जातिको संरक्षण गर, जातिको उत्थान गर, म तिमीलाई सहयोग गर्छु, म तिमीलाई आज्ञा गर्छु, म सबै कुरामा तिमीलाई गर्छु भनेर 80 वर्षबाट तयार गरेको छ मोशाले। भन्नाले त्यो वृद्ध अवस्थामा अब्राहम पनि 75 वर्षको उमेरमा त्यसरी पठाउँदा तयारी भयो। तर मोशाले कामकानी गरे तापनि, जे गरे तापनि त्यो सबै कुराहरू छ। तर पनि त्यो वृद्ध अवस्था भइसकेपछि अब 80 वर्षदेखि उनले उमेरदेखि उसले अब सुरुवात गरेको छ। अनि 120 वर्ष भएर बितेको हामी पाउँदछौँ। अब 40 वर्षसम्म उसले दुःख गर्यो, समस्यामा पर्यो, हरेक किसिमको झन्झटमा, गनगनमा, हरेक किसिमको तनावमा परेको छ। त्यही भएर त आज व्यवस्थाको गुरु त्यत्तिकै थिएन। 40 वर्षमा यति धेरै सङ्घर्ष गरेको छ उसले वृद्ध अवस्थामा। भन्नाले अब तपाईँ र मैले के गरेका छौँ परमेश्वरको राज्यको निम्ति, मण्डलीमा के गरेका छौँ, तपाईँ र मेरो यात्रामै के गरेका छौँ, मैले कतिजनालाई डोराएको छु, कतिजनालाई असल काम गरेको छु, कसलाई सहयोग गरेको छु, के कुरा मैले बाँडेको छु, के दिएको छु। अरूलाई सङ्गति, अरे हेरेर सङ्गति गर्ने होइन, वास्तवमा अरूलाई हेरेर तपाईँ र मैले वास्तवमा धार्मिकताको काम गर्ने होइन, म आफैले धार्मिकताको काम चिनाउन सक्नु मेरो कर्तव्य। म भनेर प्रभुमा गर्व गर्नु सक्नु चाहिँ मैले पर्छ, तर उहाँको नक्कल गरे भने त त्यो त भएन नि त। उहाँले के त्यो त उहाँको देखेपछि कि, तर म आफैले गर्नु सक्नुपर्ने काम चाहिँ तपाईँले मेरो जीवनमा यो आत्मिक काम हो। यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा हुनुपर्छ। अनि मात्रै जसले आज्ञा मानेको छ, जसले यो कुराहरू पालना गरेको छ, अनि मात्रै तपाईँहरू मैले चाहिँ के गर्न सक्छौँ, परमेश्वरमा दुःख उठाउन सक्छौँ हो। अनि फेरि अघि हामीले पढ्दै गरेको आउनुहोस् त, पत्रुसको पुस्तकमा हामीले पढ्दै थियौँ होइन, दोस्रो। अनि धेरै कुरा छ यहाँ त, समय त गइसकेछ। अनि यहाँ के अरे एकमै म पढ्छु होइन, म दुईदेखि पढ्छु ल। अनि दुई पनि एकको अन्तिममा हामी पढेको रहेछौँ। पत्रुस अघि हामीले पहिलो पत्रुस 4 पढ्दै थियौँ नि त, 1देखि लिएर 11सम्म कि कति पढेको त्यो मैले त्यो पाठ निकालेको छु। अनि त्यहाँ चाहिँ किनकि म दुईको अन्तिम, 4को 1को अन्तिम रहेछ। किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ हो। अब दुःख भोग्नेहरूले चाहिँ प्रभुमा मन भएको हुनुपर्दो रहेछ, अनि चाहिँ हतियार भिडेको हुनुपर्दो रहेछ, अनि पाप छोडेको। अघि नै हामीले पनि हेरिरहेका थियौँ, सुनिरहेका थियौँ। दुःख भोगेको व्यक्तिहरूले चाहिँ पक्कै पनि जसले दुःख भोगेको छ त्यसले पाप छोडेको रहेछ। जसले चाहिँ पाप अहिलेसम्म हरेक कुरा अँगालिरहेको छ त्यो संसारमा रहेर, अथवा उसले पाप छोडेको छैन भने उसले दुःख भोग्न सक्दैन। जसले पाप छोडेको छ, निष्कलङ्क छ, निर्दोष छ, पवित्र छ, सफा छ, असल छ, त्यसलाई पो दुःख त आउँदो रहेछ त, घिनलाग्दोलाई त होइन रहेछ नि त। पापीहरूलाई त दुःखै नआउँदो रहेछ कि वास्तवमा। जब पापबाट तपाईँ र म अलग भइसकेपछि, फाल्टो भइसकेपछि, फरक भइसकेपछि मात्रै तपाईँहरू मेरो जीवनमा दुःख आउँदो रहेछ। अनि त्यो पाप छोडेको छौँ भने दुःख बोक्नु सक्दो रहेछौँ, लिनु सक्दो रहेछौँ। र अब उसो आफ्नो बाँकी समय शरीरमा मानिसहरूको अभिलाषाहरू अनुसार होइन, तर परमेश्वरको इच्छा अनुसार जियोस्। किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापना, मोजमजा, रक्सी धोकाइ र घिनलाग्दा मूर्ति पूजामा बितायौँ। हाम्रो जीवन यस्तो थियो, अब यस्तो चाहिँ हुनु भएन। अब कामुकता अघि को बिहान पनि कामुकता, काम वासनाको विषयमा आउँदै थियो वचनहरू हो। एक्लै अथवा पर स्त्री गमन अथवा कसैमा अभिलाषा, के त्यो आत्मिक अभिलाषा अथवा त्यो मनको अभिलाषा, अनर्थ सोच्नु, अनैतिक सोच्नु, यस्तो प्रकारको तपाईँ र मेरो जीवन पनि हुनु भएन। अब अभिलाषाको कुराहरू छन्। अनि मतलपन भन्नाले तपाईँ र मैले जाँड रक्सी खानुलाई मात्र मतलपन हुँदैन। जस्तै एकदम धेरै बकबक बोलेको छ, घिनलाग्दो तरिकाले बोलेको छ, उत्ताउलो बोलेको छ भने कति मातेको यो मान्छे भनेर तपाईँ हामीलाई कति भन्ने गर्छ नि संसारमा। बढी बोल्यो अथवा बढी किचकिच गर्यो भने पनि कस्तो यो मातिएको मान्छे भन्ने शब्दहरू सुन्नुभएको होला। त्यो मान्छे मातेको चाहिँ हुँदैन र त्यो दाखमत खाएर पिएर मातेको अवस्था हुँदैन त्यति बेला। त्यो त्यत्तिकै कुनै होस बिना भएको व्यक्ति अथवा बोल्नु थेगो बिनाको कुनै अर्थ नवर्त बोलिरहेको छ भने पनि त्यो चाहिँ मतलपन। हाम्रो जीवनमा त्यस्तो छ भने पनि तपाईँहरूले दुःख उठाउन सक्दैनौँ, दुःख लिन सक्दैनौँ। अनि मोजमजा, अब जसले मोजमजा गरिरहेको छ पक्कै पनि ख्रिस्टमा मण्डलीमा दुःख उठाउन सक्दैन। तपाईँ र मैले केही कुछमा चाहिँ अघि नै मैले भन्दै थिएँ, 5% मात्रै प्रभुलाई समय दिन सकेको छौँ, सायद त्यो मण्डलीमा आएको हिसाबले हो, अलिकति बाइबल पाठ गरेको हिसाबले, र कहिलेकाहीँ प्रार्थना, अब कति त तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो प्रभुलाई थाहा छ। तपाईँ र मलाई मण्डलीले दिएको आज्ञाहरू छन् हो। तपाईँ र मलाई अब सानै कुरामा बिग्रिरहेका छौँ भने यति ठुलो कुरा त लिनै सक्दैनौँ। तपाईँ र मलाई यो पाठ र अहिले अझ कसैले पढ्नु भएको छ छैन, पढ्नु भएको छैन भने तपाईँ आज्ञाकारी होइन। वास्तवमा यो चाहिँ सिधै भन्नुपर्छ, कसैले लाग्यो भने पनि चाहिँ त्यो अन्यथा नहोस्, किनभने यो त पढोस् भनेर दिएको भने त कति मिहिनेत गरेर वचन निकालेर उ गरेको होला प्रभुको दासहरूले। यो तपाईँ र मलाई सहयोग बनाउनको लागि यो वचन अनुसार जे आधार त्यही पनि हुनसक्छ, त्यो पुरा हुन्छ। तर यो वचनलाई पनि व्यवस्था गरेको छ, बाइबल पाठ पढ्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, यो झुन्डाउनु मात्रै राख्नु भएको छ भने चाहिँ त्यो अर्थ रहँदैन। त्यो चाहिँ ठुलो अनादर हो। बरु त्यो पढ्नुहुन्न भनेर नराख्नु, म चाहिँ यो मेरो राय हो यो चाहिँ। किनभने त्यहाँ राखेर पनि त्यो त मैले देख्दाखेरि तपाईँको रुममा झुन्डिरहेछ, तपाईँले देख्दा मेरो रुममा झुन्डिरहेछ, तर मैले त्यो पढेको छुइनँ भने के अर्थ? त्यो त मैले त तपाईँलाई देखाउनुको लागि देखि त्यस्तो किसिमको नक्कली देखावट तपाईँले मेरो जीवनमा हुँदैन। तर सबै कुरामा परिपक्व हुनुपर्छ क्या तपाईँ र म। छोटै समय भए पनि बाइबल पाठ गर्ने गर्नुपर्छ। तपाईँ र मैले बाइबल पाठै गर्नुभएको छैन, हामीले गरेकै छैनौँ। त्यो त मण्डलीले दिएको आज्ञाहरू हो नि त, हो। भन्नाले परमेश्वरले अहिले मण्डलीद्वारै त अहिले भविष्यवाणी अगमवक्तहरू नभए पनि मण्डलीबाट तपाईँ र मलाई यो बाणीहरू दिनुभएको छ प्रभुको दासहरूद्वारा। अनि यो चाहिँ गर्नु है भनेर तपाईँ र मलाई नै दुःख उठाउनको, यो त दुःख होइन वास्तवमा, तपाईँ र मेरो कर्तव्य हो। दुःख त अघि नै मैले बताइसकेँ, त्यो प्रकारको दुःख त तपाईँ र मैले लिनु गर्न सक्दै सक्दैनौँ र गरेका छैनौँ पनि। तर वास्तवमा यो सानोतिनो कुराहरूबाट सजग हुँदै, कार्यान्वयन गर्दै, निर्णय गर्दै अगाडि बढ्यौँ, यो पुरा पक्का गऱ्यौँ भने चाहिँ हो, अब त्योभन्दा अलिक माथि माथि उक्लिँदै जाँदाखेरि अझै भारी पर्दै आउँछ, अझै दुःख पर्दै आउँछ, अझै सङ्घर्ष गर्दै जानुपर्छ, अझै मेहनत गर्दै जानुपर्छ। अनि चाहिँ सबै कुरा चाहिँ के गर्न सक्छौँ, अपनाउन सक्छौँ, दुःख गर्न सक्छौँ। तर सानो कुरै वास्ता गर्दैनौँ, व्यवस्था गरिदिन्छौँ, अनि एकैचोटि ठुलो कुरा कहाँबाट सक्छौँ तपाईँहरूले? मैले सक्दैनौँ। अनि यहाँ तल घिन रक्सी धोकाई भनिएको छ, घिनलाग्दा मूर्ति पूजाहरूमा बितायो। यो कुरा चाहिँ तपाईँले मेरो जीवनमा हुँदैन। त्यो भयो भने तपाईँले मैले दुःख उठाउन सक्दैनौँ। धेरै कुराहरू अझै तलहरू बताइएको छ। आज हामीले चाहिँ 7 पनि लेखिएको छ, तर सबै कुराहरूको अन्त नजिकै आएको छ। यसकारण सचेत हुने विषयमा अनि हो प्रार्थनाको लागि जागो लागिरहने, एकदम जागृति भएर चाहिँ जति बेला पनि प्रार्थना गर्नको लागि तयार हुनको लागि तपाईँ र मेरो चाहिँ जोस हुनु पर्यो। हो, ए यहाँ सङ्गतिमा आउँदा पनि निदाइरहेका छौँ, सुस्त छौँ र एकदम तपाईँ र मेरो मन चाहिँ कतै गइरहेको छ भने चाहिँ वास्तवमा तपाईँ र मेरो जागो अथवा जागृतिको जीवन छैन, जागो रहेको जीवन छैन, सचेत छैन। यहाँ चाहिँ सचेत हुनु, प्रभुको दासले के भन्दैछ भनेर सचेत हुनु पर्यो, ध्यान दिनु पर्यो। तपाईँहरू मैले सचेतै छैन, सङ्गतिमा कुनै त्यस्तो चाहिँ गर्नु हुँदैन वास्तवमा। हो, त्यो भयो भने तपाईँहरू मेरो दुःख भनेको यहाँ सामान्य दुःख त लिनु सकेको छैन। आज कति समय तपाईँहरू मेरो छुट्टीको दिन अथवा ड्युटी गरेर आयौँ, हो, यो उब्रेको समय हो नि त। यति समय त तपाईँले मैले गर्नुपर्ने कर्तव्य समेत त गर्न सकेको छैन, कस्तो गाह्रो परिरहेको छ। बिमारी हुनुहुन्छ अरे, म बिमारी छु अरे, ठिक छ, प्रभुलाई थाहा छ। तर हट्टकट्ट छ, बिमार छ, मजबुत छ, शरीरमा एकदम डह्रो छ, निरोगी छ, त्यही पनि निन्द्राले अल्यास पल्यास सेवा सङ्गति कति गाह्रो भयो, जनु गाह्रो पऱ्यो भने त त्यसले तपाईँहरू मैले दुःख उठाउन सकेको छैनौँ है। यहीँबाट चिनिन्छ कसले दुःख उठाइरहेको छ भन्ने कुरा।
हामीले एकले अर्कालाई नै चिन्न सक्छौँ। तपाईँले मलाई नै चिन्न सक्नुहुन्छ र मैले तपाईँलाई चिनाउन सक्नु चाहिँ वास्तवमा के हो त? तपाईँहरूले मेरो जीवनमा ख्रिस्टलाई पहिलेको देख्न सक्नुहुन्छ। तर मैले तपाईँलाई ख्रिस्टमा चिनाउन सकिनँ भने वास्तवमा मैले दुःख उठाउन सकेको छैन। र म कुन प्रकारले तपाईँहरूको सम्मुखमा चिनिरहेको छु, कस्तो चिनारी मैले प्रदान गरिरहेको छु मण्डलीमा, सबैभन्दा अर्थपूर्ण कुरा त्यही हो। त्यसर्थ सबै कुराभन्दा बढी आपसमा गहिरो प्रेम राख, किनकि प्रेमले चाहिँ अनेकौं पापहरू ढाक्नेछ। अघि नै हामीले हेरिसक्यौँ, दुःख उठाउनेहरूले पाप छोडेको हुन्छ भनेको छ। अब प्रेम छैन भने तपाईँ मेरो जीवनमा पाप, तुस अथवा रिस, घमण्ड पनि पाप हो नि त। वास्तवमा पापको जरा हो त्यो, पापको सुरुवात हो त्यो। तपाईँ र मेरो ईर्ष्याहरू हो, त्यस्तो छ भने पनि तपाईँ र मैले अब यो दुःख उठाउन सक्दैनौँ। तर तपाईँ र ममा चाहिँ प्रेम छ, गहिरो प्रेम छ भने त रिस भने प्रेमले सबै कुरा ढाकिन्छ। पहिलो कोरिन्थी 13 अध्यायमा यो कुरा बताएको छ। सहिदिन्छ, मानिलिन्छ भन्नु खोज्यो कहियो। त्यस्तो किसिमको जीवन छ भने तपाईँ र मैले हाम्रो जीवन निष्कलङ्क रहने भयो, चोखो रहने भयो, सबैसँग मिल्ने। हामी सबैमा एकमत छौँ होला, यहाँ सबैसँग रिसविहीन, कुनै पनि एकअर्काको दोस्रो पान गर्ने अथवा दोष लगाउने दोस्रै छौँ कि छैनौँ? यति मध्येमा एकले अर्काको कुरा काटिरहने, एकले अर्काको बदनाम गरिरहने भन्दा प्रेम त छैन। प्रेम गर्नेले त पक्कै पनि बदनाम गर्दैन हो, गर्छ? गर्दैन नि। तपाईँले मलाई प्रेम गर्नुहुन्छ अथवा मलाई ख्रिस्टमा एउटा असल भाइ सम्झिनुहुन्छ भने त मेरो असल गवाई दिइराख्नुहुन्छ। तर तपाईँले मलाई प्रेम गर्नु हुँदैन भने त अब के गर्नुहुन्छ? तपाईँले मेरो कति कहाँ गल्ती गर्यो, कसरी बोल्छ, कहाँ गइरहेको छ, के खाएको छ, त्यो नराम्रो कुरा चाहिँ तपाईँले फोकस गर्नु चाहनुहुन्छ अनि फोकस गर्नुहुन्छ। अनि यो भाइ यस्तो थियो है भनेर गल्ती कुरा चाहिँ च्याप्पै पक्रिहाल्नुहुन्छ। त्यो अमेल्दको कारणले, प्रेम नगर्नु भएको कारणले, मलाई ख्रिस्टमा एउटा भाइ र दाईको दर्जा नदिएको कारणले तपाईँले त्यो बाटो अपनाउनुहुन्छ। के त्यस्तो गरिरहेका छौँ? एक दोस्रामा त्यस्तो किसिमको स्थिति परिस्थिति अपनाइरहेका छौँ भने तपाईँ र म चाहिँ फेरि पापमा छौँ। अनि के पापी भएर ख्रिस्टको दुःख भोग्न सक्छौँ? सक्दैनौँ। पाप त तपाईँ र मेरो सबै प्रभुले त्यो दिनै के गरिदिनु भयो? हटाइदिनु भएको छ। अब पाप रहित भएर जिउनुको लागि, अब पाप रहित भएर चाहिँ रम्नको लागि अब तपाईँ र मैले ख्रिस्टमा राखिएको कुराहरू चाहिँ के गर्नुपर्छ? बोक्नु सक्नुपर्छ। तिमीले सारा सम्पत्ति छोडिदिउ त भनेको छैन नि त, तर स्टेप बाई स्टेप प्रभुले कति राम्रो उ गर्नु सम्झाउनु भएको छ। तिमीले जाँडा नखाऊ, मार्दाखेरि तिम्रो चाहिँ पैसाको खेर जान्छ, तिमी चाहिँ घिनलाग्दो हुन्छौ, तिमीले भमिट गर्छौ, लड्छौ, गिर्छौ, मतवालापना नहुनु भन्नु खोजेको सबै कुराबाट कति सहज रहेछ त। तपाईँले मलाई के गर्यो? एकदम जोगाउने हो, एकदम हिफाजित राख्ने कुरा त भयो नि हो। अनि तिमीले संसारमा मोज मजा नगर भन्नाले त्यो मोज मजाले के हो? तपाईँले मेरो इज्जत जाने भयो, तपाईँले मेरो बदनाम हुने भयो, तपाईँले मेरो सम्पत्ति पैसाहरू नष्ट हुने भयो, समय बर्बाद हुने भयो, अरूले कुरा काट्ने भयो, त्यो कुरा हो नि त हो। अनि अझै कति कुरा तपाईँले मेरो चाहिँ यो कुराहरू छ, घिनलाग्दा कुराहरू तपाईँ मैले चाहिँ गऱ्यौँ भने कति हो बदनाम हुने। यो सबै कुराबाट नगर भन्नुको त कति मिठो राम्रो कुराहरू, कति राम्रो कुराहरू सिकायो। त्यो गर्नको लागि तपाईँले मलाई यहाँ हो दुःख भोग्नु भनेको त, दुःख चाहिँ उठाउनु भनेको त यो रहेछ नि त। तिमी मतवाला नहौ, तिमीले पाप नगर, तिमी हट्टी नबन, मूर्ख नबन, सधैँ प्रार्थना गर, प्रभुमा रमाऊ, तिमी किन दुखी हुन्छौ, आनन्दित हौ, तिमी सधैँ रमाऊ, तिमी होसियार बस। यो त हो त दुःख उठाउने। अब तपाईँ होसियार बेहोसी भइराख्नुहुन्छ, तपाईँ अधर्म गरिराख्नुहुन्छ हो। त्यस्तो कुराबाट गर्नु कति सजिलो, खुड्किलो कति सजिलो आज्ञा छ, तर हामीले कति गाह्रो पर्छ हो। तपाईँ र मलाई कति आनन्द हुनु कति गाह्रो पर्छ। सानो कुराले तपाईँ र म चिडिहाल्छ, सानो कुराले तपाईँ र मलाई लागिहाल्छ। अलिकति सङ्गतिमा जानको लागि तपाईँ र मैले केही नकारात्मक कुरा सोचिहाल्छ। कहिले अब एक डेढ घन्टाको बाटो होला, अथवा त्यो सङ्गतिमा जाँदा निन्द्रा पुग्दैन भन्ने कुरा तपाईँ र म जाइहाल्छौँ। अनि त्यो निन्द्राको कारणले दुःख उठाउन सकेन। तपाईँ र म अलिकति पैसाको गाडी भाडाको कारणले, ट्याक्सी भाडाको कारणले आउनु सकेनौँ भने त्यो ट्याक्सी भाडामा दिने भन्दा प्रभुको सङ्गति सानो भयो हो। तपाईँ र मेरो निन्द्राभन्दा परमेश्वरको सङ्गति सम्बन्ध सानो भयो। अनि खोइ त दुःख उठाउन सक्यो। आफ्नो जीवन अर्पण गर्ने कुरा त छोडिदिनुहोस् हो, सबै कुरा त्यागिदिने कुरा त छोडिदिनुहोस्, तर यी सानो सानो कुरा छ जीवनमा आइपर्ने सानोतिनो भइराख्ने यो व्यापारिक कुराहरू नै त्याग्न सकेका छैनौँ भने यो ठुलो त्यो के अरे त्यागको कुरा त छोडिदिनुहोस्, मैले सक्दैन। तर पनि सानो तिनो कुरैबाट तपाईँले म अहिले अब सुरुवात गर्नुपर्छ। अनि चाहिँ साँच्चै नै ख्रीष्टको एउटा दुःख बोक्ने, दुःख भोग्ने अथवा ख्रीष्टको मन जस्तो थियो त्यस्तै मन लिएर हिँड्न सक्ने सामर्थ्य छोराछोरी तुलाउनुहुन्छ। धेरै कुराहरू छन्, अब समय गइसक्यो, म चाहिँ लादिनँ। तर अब एउटा कुरा यहाँ यतापट्टि आउनुहोस् त, यसको 15 पढिदिनुहोस् त, अनि चाहिँ म बन्द गर्छु अब।
तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा कुकर्मी वा अर्काको काममा हात हाल्ने भइकन दुःख नभोगोस्।
16 पनि भाइ।
तरै पनि क्रिस्चियन भएको खण्डमा कसैले दुःख भोग्छ भने उसले लाज नमानोस्, तर यस कुराका निम्ति उसले परमेश्वरको महिमा गरोस्।
हो, सङ्गति गर्दा प्रभुको घरमा हुँदा यसरी हाम्रो लगावमा लाग्दाखेरि दुःख परे परोस्, त्यो ख्रीष्टको निम्ति भयो हो। तर तपाईँ र म हत्यारा भएको कारण, चोरी भएको कारण, कुकर्मी गरेको कारण, अर्काको काममा हात हाल्ने भएको कारण चाहिँ भएर चाहिँ दुःखी भएका छौँ, दुःख गरिरहेका छौँ भने त्यसको चाहिँ कुनै अर्थ रहँदैन। तर त्यो कारणले चाहिँ तिमीहरूले दुःख नभोग्नु, दुःख नबनाऊ, त्यस्तो तरिकाले चाहिँ तिमीहरू दुःखी नभऊ भन्नु खोजेको। पापी भएर, अझै पाप गरेर, अधर्म भएर, अपवित्र भएर चाहिँ किन दुःखी भएको भन्नु खोजेको। तपाईँहरूमा त पवित्र भएर, शुद्ध भएर, परमेश्वरमा निडर भएर, चोखो भएर हो चाहिँ के गर्नु पर्यो, सुखी भएर त्यस्तो स्थितिमा जस्तो परिस्थिति आए पनि रमाएर जानु सक्नु चाहिँ के हो त, ख्रीष्टमा तपाईँहरू मेरो चाहिँ दुःख भोग्नु, यसमा चाहिँ लाज नमानौ भन्नु खोजेको परमेश्वरले हो। ख्रीष्टमा भएर चाहिँ क्रिस्चियन भएको खण्डमा दुःख आइपर्छ भने पनि हो, सताउँछ भने तापनि यसमा ठिक छ, लाज नमान, मानिलिऊ भन्नु खोजेको। यदि त्यो हो भने मात्रै तपाईँलाई मैले चाहिँ दुःख भोग्न सक्छौँ। हाम्रो पाठ पढौँ, आधार वचन, अनि हामी राख्छौँ। समयले भ्याएन, वचन त अलिक थियो, प्रभुले क्षमा गरोस्। समय भयो भने हामी हेर्छौँ अरू मौकामा। दोस्रो कोरिन्थी 2:12 पढिदिनुहोस् ल सबैले।
हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँग राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।